हाम्रो घरमा लगाइने इँटाको वालको विकल्पहरू के के हुन सक्छ त? पहिलो हुन्छ तपाईँको concrete based alternative. Concrete based अल्टरनेटिभमा चाहिँ ब्लकहरू, त्यसपछि सिमेन्टको इँटाहरू बजारमा पाइन्छ। यिनीहरू भनेको चाहिँ तपाईँको के हुन्छ, डिफ्रेन्ट सेप, डिफ्रेन्ट साइज अनि त्यसपछि डिफ्रेन्ट तपाईँको भोल्युममा पाइने भएको भएर नर्मल वालभन्दा लगाउन चाँडो हुन्छ, तपाईँको एउटा राम्रो तपाईँको वालको अल्टरनेटिभ हुनसक्छ। अर्को सिमेन्ट बेस्ड अल्टरनेटिभकै कुरा गर्दा चाहिँ तपाईँको प्रिकास्ट प्यानलहरू बजारमा पाइन्छ। प्रिकास्ट प्यानल्स भनेको चाहिँ तपाईँको डिफ्रेन्ट साइजहरूमा चाहिँ इन्टेरियर वालमा यानि कि तपाईँको घरभित्रको पार्टेसन वाल्सहरूमा प्रयोग गर्न बनाइएको डिफ्रेन्ट टाइप अफ प्यानल भनेर बजारमा बेचिन्छ। त्यो खालको चिज चाहिँ एउटा अर्को वालको अल्टरनेटिभ हुनसक्छ। अर्को हुन्छ तपाईँको इँटाको अल्टरनेटिभ एएसी ब्लक, जुन चाहिँ तपाईँको के हुन्छ त लाइट वेट हुन्छ भनेर बजारमा धेरै विज्ञापन गरिन्छ। ठुलो ठुलो तपाईँको स्ट्रक्चरहरू बनाउँदाखेरि चाहिँ चाँडो काम हुने भएको भएर एडिसिभहरू प्रयोग गरेर, ग्लुहरू प्रयोग गरेर वाल लगाउन सक्ने भएर चाहिँ यो के भयो त एउटा बेस्ट अथवा इजी वे अफ तपाईँको वालको अल्टरनेटिभ हुनसक्छ। अर्को हुन्छ ब्रिक वालको अल्टरनेटिभ स्टोन वाल। नेचुरल्ली पाइने स्टोनहरूलाई चाहिँ तपाईँको के हुन्छ त काटेर इँटा जस्तै सेप बनाएर चाहिँ वालहरू लगाउन सकिन्छ, जुन चाहिँ तपाईँको के हुन्छ त एउटा वालको ड्युरेबल अप्सन पनि हुनसक्छ, जसले चाहिँ के गर्छ त तपाईँको नेचुरल लुकहरू दिन्छ, प्लस एस्थेटिकमा चाहिँ नेचुरल भाइबहरू ल्याउनलाई तपाईँको सहयोग गर्ने भयो। जहाँ बढी सेक्युरिटी कन्सर्न हुने ठाउँमा चाहिँ के गर्न सक्यो त स्टोनहरू प्रयोग गरेर चाहिँ बलियो तपाईँको वालहरू लगाउन सक्यो। अर्को स्टोन बेस्ड अल्टरनेटिभकै कुरा गर्दा चाहिँ स्टोन जस्तै देखिने भेनियर्सहरू बजारमा पाइन्छ, भनेको वालमा माथि बाहिरपट्टि टाँस्ने खालका भेनियर्सहरू, वाल प्यानल्सहरू चाहिँ पाइन्छ। त्यो पनि एउटा के हुनसक्छ त वालको अल्टरनेटिभ हुनसक्छ। अर्को वालको अप्सन भनेको काठ हुनसक्छ। काठ बेस्ड अल्टरनेटिभ चाहिँ एउटा हार्ड वुडै भयो, वालको सट्टा काठको फ्ल्यागहरू डिफ्रेन्ट साइजमा थिकनेसमा काटेर त्यसलाई चाहिँ रिप्लेस गर्ने एउटा त्यो हुनसक्छ, जसले चाहिँ के हुन्छ एस्थेटिकल्ली तपाईँको राम्रो लुक दिने भयो, आवाजहरूको लागि साउन्ड प्रुफ हुने खालको चाहिँ के हुन्छ त एडभान्टेज चाहिँ तपाईँको वुडन वालको। अर्को वुडन बेस्ड अप्सनकै कुरा गर्दा चाहिँ इन्जिनियर्ड प्यानल्सहरू, जस्तै हामीले घरमा प्रयोग गर्ने प्लाइबोर्ड्सहरू हुनसक्छ। बजारमा पाइने नर्मल खालको प्लाईहरू ल्याएर पनि के गर्न सके त वालको सट्टा सब्सटिच्युट गरेर लगाउन सके। वालको अप्सन के पनि हुनसक्छ त इन्जिनियर्ड बोर्डहरू पनि हुनसक्छ। बजारमा plyboard, HD MRR board, MRF board plus तपाईँको बोइलर बोर्ड भनेर बढी बजारमा पाइन्छ। यो चाहिँ तपाईँको के भन्छ काठहरूकै वेस्टहरूलाई चाहिँ कम्प्रेस गरेर अथवा केही प्रयोग गरेर चाहिँ बोर्ड्सहरू बजारमा इजिली एभाइलेबल पाइन्छ। अर्को हुन्छ मेटल बेस्ड अल्टरनेटिभ। मेटल सिटहरू प्रयोग गर्न सक्यो, मेटलको फ्रेमहरू प्रयोग गरेर चाहिँ डेकोरेटिभ वाल्सहरू बनाउन सक्यो। यो चाहिँ अर्को एउटा वालको प्रोपर र बलियो अल्टरनेटिभ हुनसक्छ। नर्मली मेटलको वालहरू भनेको चाहिँ इन्डस्ट्रियल स्ट्रक्चरमा बढी प्रयोग गरिने भयो। फ्याक्ट्रिजहरूमा चाहिँ तपाईँको पार्टेसन वालहरू लगाउनलाई यस्तो मेटलको पार्टेसन वाल्सहरू चाहिँ लगाएको पाइन्छ। मेटल बेस वालकै कुरा गर्दा हामीले एल्युमिनियमको प्यानल्सहरू पाउँछौँ, एल्युमिनियमको पार्टेसन एसिपी प्यानल भनेर पाउँछौँ। एल्युमिनियमले नै वाललाई रिप्लेस गर्ने भनेको अफिसहरूमा, त्यसपछि तपाईँको कमर्सियल स्पेसहरूलाई चाहिँ पार्टेसन गरेर धेरैजना मान्छेले प्रयोग गर्नलाई जुन पार्टेसन गर्न प्रयोग गर्ने एल्युमिनियम पनि एउटा के भयो त वालको अल्टरनेटिभ भयो। अर्को पछिल्लो समय धेरै बजारमा रुचाएको ग्लासको वालहरू, टफन ग्लासहरू प्रयोग गरेर चाहिँ के गरियो त वालको सट्टा त्यसलाई सब्सटिच्युट गर्न सक्यो। त्यो त के भयो त डिस्प्ले पर्पसको लागि गरियो भनेपछि पार्टेसन गरेको कुनै स्पेसमा चाहिँ प्रोपर पार्टेसन गरियो भने चाहिँ त्यो के भयो त हेर्दाखेरि पनि राम्रो हुने भयो, एलिगेन्ट हुने भयो। सिसाको वालहरूको अर्को एडभान्टेज भनेको के भयो त नेचुरल लाइटहरू तपाईँको स्पेसमा आउन सजिलै आउन दिने भयो, प्लस तपाईँको साउन्ड प्रुफ हुने भयो। यो चाहिँ तपाईँको इजी टु इन्स्टल हुने भयो। रातारात तपाईँको सिसाको प्यानलको वालहरू चाहिँ हामीले लगाउन सक्छौँ। तपाईँको एकदमै राम्रो देखिने खालको तपाईँको वालको अल्टरनेटिभ तपाईँको टफन ग्लास अथवा यो ग्लास वाल्सहरू हुन सक्छ। नर्मल ग्लास सँगसँगै फ्रस्टेड ग्लासहरू पनि बजारमा पाइन्छ। कुनै पार्टमा प्राइभेसीहरू चाहियो भने चाहिँ के गर्न सक्यो त हामीले फ्रस्टेड ग्लासहरू प्रयोग गर्न सक्यौँ। पछिल्लो समय बजारमा ग्लासको ब्रिकहरू पनि पाइन्छ, जुन चाहिँ के हुनसक्छ ग्लास बेस्ड अल्टरनेटिभ हुनसक्छ। अर्को हाम्रो घरमा लगाइने इँटाको वालको अल्टरनेटिभ भनेको केही इको फ्रेन्डली तपाईँको अप्सन्सहरू पनि बजारमा पाइन्छ। पहिलो हुन्छ तपाईँको कम्प्रेस्ड स्टेबिलाइज्ड अर्थ ब्लक्स भनेर पाइन्छ। कम्प्रेस्ड इँटाहरू चाहिँ भनेको त्यसलाई चाहिँ माटोलाई नपकाइकन, भनेको तपाईँको कोलहरू प्रयोग नगरिकन, इन्भाइरोमेन्टलाई असर हुने काम नगरिकन चाहिँ थिचेर एकदम एक्सट्रिम प्रेसर प्रयोग गरेर बनाइएको ब्रिक्सहरू पनि पछिल्लो समय बजारमा पाइन्छ, जुन चाहिँ एउटा इको फ्रेन्डली इँटाको अल्टरनेटिभ हुनसक्छ। यो चाहिँ कस्तो हुन्छ, फिनिसिङ राम्रो हुन्छ। यो इँटाहरू चाहिँ कस्तो हुन्छ, सेप साइज मिलेको हुने भएर चाहिँ तपाईँले लगाउने वाल राम्रो हुन्छ। अर्को एउटा इको फ्रेन्डली अप्सन भनेको चाहिँ ब्याम्बो हुन्छ, जुन चाहिँ बजार जताततै पाइन्छ, तर हामीले यसलाई के गर्छौँ, नेग्लेक्ट गरेको छौँ। पछिल्लो समय के गर्न सकिन्छ, हाम्रो बाँस भनेको त हाम्रो नेचरमा जताततै पाइन्छ, इजिली पाइन्छ होइन। त्यो चाहिँ हामीले के गर्न सकिन्छ, वालको सट्टा प्रयोग गर्न सकिन्छ। पछिल्लो समय चाहिँ रेस्टुरेन्ट पब्सहरूमा चाहिँ यो बढी प्रयोग गरेको देखिन्छ। कस्ट इफेक्टिभ र हेर्दाखेरि युनिक देखिने एउटा मेटेरियल चाहिँ के हुनसक्छ त ब्याम्बो हुनसक्छ। अर्को पछिल्लो समय अलिकति इन्टरनेसनल मार्केटमा चल्दै गएको चाहिँ ऱ्याम डट वाल भनेर पाइन्छ। भनेको नर्मल माटोलाई चाहिँ छानेर त्यसमा 90% माटो अनि 10% चाहिँ ओपिसी सिमेन्ट प्रयोग गरेर ऱ्याम डट वाल भनेर वालहरू बनाइन्छ, जुन चाहिँ तपाईँको इको फ्रेन्डली अप्सन हुनसक्छ। त्यो वाल चाहिँ एकदम 100% फायर रेसिस्टेन्ट हुन्छ। यो बाहेक अरू पनि मोडर्न इको फ्रेन्डली अप्सन्स हुन सक्छन्, जस्तै तपाईँको जिप्सम बोर्डको वालहरू। भनेको मैले भित्री वालहरूमा चाहिँ जिप्सम बोर्डले वालहरू लगाउन सक्छु, एउटा वालको राम्रो र तपाईँको मोडर्न अल्टरनेटिभ पाउँछु। अर्को फाइबर सिमेन्ट वालहरू पनि बजारमा पाइन्छ। पछिल्लो समय फाइबर र सिमेन्ट भएको वालहरू जुन चाहिँ तपाईँको मोइस्चर आउने ठाउँमा चिसोसँग रेसिस्ट गर्नको लागि चाहिँ वालको अल्टरनेटिभ हुन सकिन्छ। यो चाहिँ इजिली बजारमा पाइन्छ, यसलाई लिएर आउने अनि सर्लक्क सिमेन्ट बोर्ड जस्तै इन्स्टल गर्ने। अर्को एकदमै मोडर्न र विदेशतिर थोरै प्रयोग पनि गरिएको 3D printed wall भनेको एउटा ठुलो 3D machine हुन्छ जसले चाहिँ तपाईँलाई चाहिने जस्तो वाल चाहिँ प्रिन्ट गरेर दिने भयो, तपाईँले त्यसलाई चाहिँ लगेर एउटा ठाउँमा इन्स्टल गर्ने हुनुभयो होइन। यो पनि अर्को एउटा तपाईँको मोडर्न अप्सन हुनसक्छ। यी सबै अप्सन्सहरू चाहिँ के गर्न सक्छ हामीले वालको अल्टरनेटिभमा प्रयोग गरेर हाम्रो स्ट्रक्चरलाई चाहिँ अलिकति एलिगेन्ट, अलिकति हाम्रो स्ट्यान्डर्डको अनि इको फ्रेन्डली बनाउन प्रयोग गर्न सक्छौँ।